राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ।
हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय?
भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ।
मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ।
राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सरकारले सुनेन यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय।
मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली दिल्ली स्थित स्पेनिस सभामुख महोदय, विषयवस्तु गम्भीर छ, मलाई समय दियोस्। केही
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्।
अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ। तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु। धन्यवाद।
यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नुहोस् सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्? अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ। सभामुख महोदय, देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। जुन मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, एउटा के अरे आरोप लगाउनु भएको छ, त्यो तथ्यहीन आरोप लगाएर रे अरे बहानाको भरमा देशको प्रधानमन्त्रीलाई आरोप लगाउनु भनेको यो गरिमामय सदनमा हल्का टिप्पणी गर्ने हो, हल्का टिप्पणी गर्नु हो। र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ। र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ। यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो हाउसको पनि म यसमा गम्भीरताका साथ म ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदयलाई पनि यो विशेष निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजको यो बैठक पूर्व म मेरो निर्वाचन क्षेत्रका केही ठाउँहरूमा पुगेर आएको थिएँ। मलाई धेरै किसान दाजुभाइहरूले मेरो क्षेत्रका अहिले तरकारी लगाउने सिजन छ, अन्य धान लगाउने सिजन छ, मलको अभाव भएको महसुस गरिरहनु भएको छ। मेरो जिल्लामा मात्रै होइन, सिङ्गो देश यो समस्यामा छ। मान्यजी सदस्यहरूले बोलिरहनु भएको छ। मान्य म कृषि मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, आज सम्मान्य सभामुख महोदय, यहाँको सबै मान्य सदस्यहरूको भान्सामा पाक